दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर्पिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बर्पिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आज म एकदमै इम्पोर्टेन्ट जानकारी लिएर आएको छु दर्शकवृन्द। भिडियो अन्तिमसम्म हेर्नुहोला र लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला ताकि यो भिडियो धेरैभन्दा धेरै सामु पुगोस्। धेरै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु दर्शकवृन्द। आज हामी माल्टा वर्क पर्मिटकै बारेमा लास्ट भिडियो हामी जुन भिडियो बनाएका थियौँ, योभन्दा पहिलाको भिडियो, त्यो भिडियोमा हामी 32 जनाको वर्क पर्मिट आएको छ हामीले सहयोग गरेर भनेको थियौँ। तर यो अप्रिल 18 मा 32 जना मात्रै होइन, धेरैजनाको वर्क पर्मिट आएको छ। अप्रिल 18 तारिक 2024 मा धेरैजनाको वर्क पर्मिट आएको छ। हामीले सहयोग गरेको मात्रै 32 जना हो, त्योभन्दा अरू धेरैको आएको छ। त्यही भएको कारणले तपाईहरू यदि अब एकदम ध्यान दिनुपर्ने कुराहरू म तपाईहरूलाई भन्दैछु। नेपालबाट हुनुहुन्छ, कतार, दुबई, कहाँबाट हुनुहुन्छ, गल्फबाट, तपाईँ भिएफएसमा जाँदाखेरि के गर्ने, कसो गर्ने, तपाईँको डकुमेन्ट के के चाहिन्छ भन्ने कुरा म एभ्रिथिङ सबै कुरो डिटेल्समा म भन्न जान गइरहेको छु दर्शक पनि। भिडियो लामो हुनसक्छ, अलिकति अन्तिमसम्म हेर्नुभयो भने सबै जानकारी पाउनुहुनेछ। हो, मैले 32 जनाको जुन नामहरू पनि म केही व्यक्तिहरूको नाम पनि मैले सरासरी सर्वप्रथम मैले नाम यहाँहरूलाई भन्न चाहन्छु। 32 जना जति हामीले सहयोग गरेर जसको वर्क पर्मिट आएको छ माल्टाबाट, र उहाँहरूको सरस्वती म नाम भन्न चाहन्छु केही व्यक्तिहरूको, र उहाँहरूको नाम मैले यहाँ भनिसकेपछि अनि हामी तपाईहरूलाई भिएफएसमा के गर्नुपर्छ, कसो गर्नुपर्छ, के के डकुमेन्टहरू चाहिन्छ त्यो सबै जानकारी हामी दिनेछौँ तपाईँहरूलाई। नाम भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला कसको वर्क पर्मिट आएको भन्ने कुरो। मनिष विक्रम मल्ल जो नेपालबाट हुनुहुन्छ, मनिष विक्रम मल्ल, ओके। अनि त्यसपछि जीवन राणा दुबईमा हुनुहुन्छ, अनि टेकराज बुद्ध दुबईमा हुनुहुन्छ, राजेश नगरकोटी दुबईमा हुनुहुन्छ, प्रकाश आइडी दुबईमा हुनुहुन्छ, सुभाष ढकाल दुबईमा हुनुहुन्छ, रञ्जित मगर दुबईमा हुनुहुन्छ, मनोज गुरुङ चाहिँ दुबईबाट गर्नुभएको रहेछ उहाँले चाहिँ, तर अहिले नेपाल जानुभएको छ, उहाँ नेपालबाट भिएफएस गर्छु भन्नुभएको छ मनोज गुरुङले। श्याम चौधरी दुबई हुनुहुन्छ, अनि त्यसपछि सञ्जीव मुक्तान दुबई हुनुहुन्छ, सरस्वती सिलवाल दुबई हुनुहुन्छ, अतीत उचाइ ठकुरी चाहिँ नेपाल हुनुहुन्छ, नेपाल पोखराबाट, अनि टेकबहादुर सारू मगर दुबई हुनुहुन्छ, कर्सल दोर्जे गोले लामा, कर्सल दोर्जे गोले लामा, उहाँको नाम अलि लामो रहेछ, उहाँ चाहिँ दुबईबाट हुनुहुन्छ, हरिकृष्ण पौडेल दुबईबाट हुनुहुन्छ, नरेन्द्र स्याङ्बो दुबईबाट हुनुहुन्छ, मन्जुल सेन दुबईबाट हुनुहुन्छ, बादल लामा दुबईबाट हुनुहुन्छ, सन्तोष रावत दुबईबाट हुनुहुन्छ, प्रदीप चौधरी दुबईबाट हुनुहुन्छ, ओम रोकया दुबईबाट हुनुहुन्छ, अमित पौडेल दुबईबाट हुनुहुन्छ, भीमबहादुर दाहाल दुबईबाट हुनुहुन्छ, विस्मा बैदार दुबईबाट हुनुहुन्छ, राजु दवाडी दुबईबाट हुनुहुन्छ, एकजना बङ्गाली हुनुहुन्छ, उहाँ चाहिँ मोहम्मद नुर इस्लाम, उहाँ चाहिँ दुबईबाटै हुनुहुन्छ, तर अहिले बङ्गलादेश छुट्टीमा गएको छु, 15 दिनमा म रिटर्न हुन्छु भन्नुभएको छ, उहाँ पनि आउनुहुन्छ। र एकजना हामीले भन्यौँ, एकजना भाइ चाहिँ दुबईबाटै हुनुहुन्थ्यो, उहाँ चाहिँ नेपाल जानुभएको छ, र अरू यहाँ जतिजना छुट्नु भएको छ उहाँहरूको चाहिँ हामी अर्को भिडियोमा सरस्वती नाम लिनेछौँ, जतिजना छुटेको भाइहरूलाई अथवा हाम्रा सिस्टर ब्रदरहरूको लागि। ओके, सो तपाईहरू अब ठिक छ, वर्क पर्मिट आयो तपाईँको, ओके, वर्क पर्मिट तपाईँहरूको आयो। वर्क पर्मिट आइसकेपछि तपाईँको अप्रिल 18 मा वर्क पर्मिट आएको छ, तपाईँले 3 महिनाभित्रमा भिएफएस गरिसक्नुपर्ने हुन्छ। 3 महिना 90 डेजभित्रमा तपाईँले भिएफएस गरिसक्नुपर्ने हुन्छ, अन्यथा त्यसमा तपाईँ 3 महिना कट्यो भने, 90 डेज कट्यो भने तपाईँले भिएफएस गर्न पाउनु हुँदैन। ओके, सो अब तपाईँ यदि तपाईँको पासपोर्ट चेन्ज गर्नुभएछ, नयाँ पासपोर्ट तपाईँले बनाउनु भएको छ, पुरानो पासपोर्टमा तपाईँको वर्क पर्मिट आयो भने तपाईँले त्यो पासपोर्ट नम्बर फेरि तपाईँले त्यो जुन प्रिन्सिपल लेटर वर्क पर्मिट जुन वर्क पर्मिटमा तपाईँको पुरानो पासपोर्ट नम्बर छ त्यो पासपोर्ट नम्बर हटाएर फेरि नयाँ पासपोर्ट नम्बर चेन्ज गर्नुपर्ने हुनेछ। त्यो तपाईँको नयाँ पासपोर्ट नम्बर चेन्ज भएर आउनलाई अब हप्ता 10 दिन 15 20 25 दिन जति पनि लाग्न सक्छ हैन। त्यो कम्पनीको रुल्स अनुसार अब उसले कम्पनीले कतिको बिजी छ कतिको बिजी छैन कम्पनीले गरेर पठाउने हो। अब कसैको एकै हप्तामा पनि गरेर पठाइदिएको छ चेन्ज गरेर आइडेन्टिटी माल्टाले हैन, कम्पनीले आइडेन्टिटी माल्टालाई मेल गर्छ, मेल गरिसकेपछि उसले चेन्ज गरेर पठाइदिने हो। त्यसपछि त्यो नहुँदासम्म तपाईँ भिएफएस जानुभयो भने तपाईँको पासपोर्टमा पुरानो पासपोर्टमा तपाईँको वर्क पर्मिट आएको छ, तपाईँ नयाँ पासपोर्ट लगेर भिएफएस जानुभयो भने तपाईँलाई चाहिँ फर्काइदिन्छ, पासपोर्ट नम्बर चेन्ज गरेर आइज भन्छ है। नेपाल पनि दुबई पनि कुनै पनि ठाउँमा तपाईँले भिएफएस गर्दै हुनुहुन्छ भने यदि माल्टाको लागि हैन। त्यही भएको कारणले चाहिँ यसमा एकदम जरुरी छ तपाईँले ध्यान दिन। धेरैजना फर्किनु भयो, मलाई मेसेज पनि गर्नुभयो हैन, धेरैजना फर्किनु भयो यो केसमा चाहिँ। त्यही भएर चाहिँ योमा एकदम जरुरी छ। अनि अर्को कुरो मोस्ट इम्पोर्टेन्ट कुरो, तपाईँ यदि गल्फमा हुनुहुन्छ भने, गल्फबाट भिएफएस गर्दै हुनुहुन्छ भने तपाईँको भिजाको डेट 45 डेजभन्दा माथि हुनुपर्नेछ। तपाईँको यदि 45 डेजभन्दा तल भयो भने तपाईँको भिएफएसले एक्सेप्ट गर्दैन, तपाईँको अर्को भिजा लगाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ तपाईँको एकदम यसमा ध्यान दिनु होला। अनि अर्को कुरो तपाईँको अहिले फेरि यो अप्रिल 1 तारिकबाट गल्फमा दुबईमा कुरा गर्दैछु मैले, तपाईँको एप्लिकेसन फर्म पनि चेन्ज भएको छ है। तपाईँले त्यसलाई प्रिन्ट आउट गरेर ब्लु पेनले लेखेर अनि सिग्नेचर गरेर जाँदा हुन्छ एप्लिकेसन फर्मको लागि। पहिला यो चेन्ज भइरहन्छ एप्लिकेसन फर्म, अहिले चाहिँ तपाईँको नयाँ लागू भएको छ फेरि, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। हुन त कतिपयलाई थाहा पनि होला, कतिपयलाई थाहा नहुन सक्छ। अनि तपाईँले डेट ल्याउँदाखेरि पनि अब धेरैको वर्क पर्मिट आएछ, त्यही भएर डेट चाहिँ अलिक टाढा टाढा हुनसक्छ। त्यही भएर तपाईँको यो 90 डेजभित्रमा तपाईँले भिएफएस गर्नुपर्छ, त्यही भएर डेट चाहिँ पहिला ल्याएर राख्नु होला। मेन कुरो डेट ल्याउने अनि त्यसपछि डकुमेन्ट बनाउने हो। अनि यदि तपाईँ गल्फ कन्ट्रीमा हुनुहुन्छ भने कम्पलसरी तपाईँको एनओसी जरुरत छ हैन। तपाईँहरूलाई हेल्प गर्नु परेमा हामी हेल्प गर्नेछौँ। तपाईँहरूले हाम्रो जुन हामीले हेल्प गरेका दर्शकहरूले मात्रै होइन हामीलाई सम्झिने, हामीलाई अरूले पनि सम्झिरहनु भएको छ धेरैले। हाम्रै कन्ट्रीको मात्रै नभएर कुनै पनि बङ्गलादेश, पाकिस्तान, इन्डिया होइन, हर कन्ट्रीकोले हामीलाई धेरैभन्दा धेरै मेसेज गर्नुहुन्छ, धेरैभन्दा धेरै मेसेज गर्नुहुन्छ र हामीले जस्ताको तस्तै सत्य कुरालाई तथ्यमा टेकेर हामी प्रमाणसहित हामी भिडियो प्रसारण गर्ने गर्छौँ दर्शकवृन्द। हो, त्यही भएको कारणले चाहिँ हामीलाई धेरैले हेल्प माग्नुहुन्छ, हर कन्ट्रीबाट माग्नुहुन्छ। हामीलाई भनिसकेँ मैले, नेपालबाट मात्रै नभएर धेरै कन्ट्रीबाट हेल्प माग्नुहुन्छ, हामीले हेल्प गरिरहेका छौँ र हेल्प सक्सेस भइरहेको पनि छ हैन। हेल्प सक्सेस भइरहेको छ अहिलेसम्म, सक्सेस हुनु पनि पर्छ। र यो जुन अहिले जुन 32 जनाको वर्क पर्मिट आएको तपाईँको झन्डै झन्डै 10 महिना थर्ड पार्टी प्रोसेस देखाएको 9-10 महिनापछि आएको। त्यही भएको कारणले चाहिँ यसमा चाहिँ अब दुई मात्रै छैन, अब भिजा दिने नदिने भनेको कुराको त अब त्यो एमबिसीको हातको कुरा हो होइन, एमबिसीले दिने हो, माल्टाको एमबिसीले दिने हो होइन। पासपोर्ट चाहिँ सिबियु भएर माल्टै जान्छ। नेपालमा तपाईँले भिएफएस गरे पनि, दुबईमा गरे पनि तपाईँको सिबियु भएर पासपोर्ट चाहिँ माल्टा नै जान्छ। माल्टा गएर नेपाल जान अलिकति टाइम लाग्छ। दुबईमा चाहिँ जे होस् 20-25 दिनमा पनि आएको छ पासपोर्ट, त्यो भन्न सकिन्न, 1 महिना 1.5 महिनामा पनि आउँछ कसैको, कसैको 20-25 दिनमा पनि आउँछ होइन। त्यो एक्ज्याक्टली ठ्याक्कै टाइम टोकेर हामीले चाहिँ कसैले पनि भन्न सकिँदैन होइन। त्यही भएको कारणले चाहिँ यो बुझ्न एकदम जरुरी छ, तपाईँहरूले यसमा एकदमै ध्यान दिनुहोला। र तपाईँहरूले सक्दो तपाईँको यदि पासपोर्टको डेट सकिएको छ भने होइन, पासपोर्ट रिन्यू गर्नुभएको छ भने पासपोर्ट नम्बर चेन्ज गर्नुहोला वर्क पर्मिटमा। यदि पासपोर्ट सबै कुरो ठिक छ भने तपाईँले भिएफएस गरिहाल्नुहोला, किनभने 18 तारिक आएको वर्क पर्मिट आज 18, 19, 20 आज 3 दिन भइसक्यो। त्यही भएर भिएफएसको डेट ल्याउनु होला, भिएफएस गर्नुहोला। जतिजनाको आएको छ, मैले जतिजनाको नाम भने सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु। र अहिलेलाई म यति भन्दै तपाईँहरू सामु म छुट्टिन्छु, फेरि नयाँ नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। Okay, bye bye, thank you so much सबैजनालाई।